अधिकार हो, एउटा जागिर हो, तर तपाईहरुको समय तलब अबको 3 महिना पछाडि राज्यमा ढिकुटीमा नभएकोले देशले सापटी लिएर खुवाउने स्थितिमा पुगेको छ। या त।
बनाइदिएनन् भने यो आम 3 करोड नेपाली जनताहरूको यो सामूहिक सत्याग्रह र आज हामीले कालो पट्टी बाँधेर आउनुको के हो भन्नुहुन्छ भने सरकार अन्धो भयो, सरकार बहिरो भयो।
आज हाम्रो यो र्याली हो।
आज आमरण अनसनको छैटौँ दिन हुँदै गर्दाखेरि पनि तपाईँको सरकारबाट कुनै पनि हाम्रो माग सुनवाई भएको छैन।
हामीले मिडियालाई मात्रै हाम्रो विषयवस्तुहरू राख्ने कार्यक्रम रहेको छ। आजको शोक सभा कार्यक्रममा
त्यसले गर्दाखेरि हामी सम्माननीय प्रधानमन्त्री।
सार्वभौम सत्ता जनतामा निहित छ। सार्वभौम सत्ता जनतामा निहित भइसकेपछि जनताले चाह्यो भने यो देशका जति पनि ठुला बनाउँदा नेताहरू छन्, शीर्ष नेताहरू छन्, तिनीहरूलाई घोक्रे ठ्याट ल्याएर सडकमा ल्याउँछन्,
घोक्रे ठ्याक बनाएर सडकमा घिसार्न तयार हुनुहुन्छ तिनीहरूलाई।
मजाले त्यो सक्छन्।
फिल्डमा आएर हाम्रो अध्यक्षसँग, अनसनकारीको नेतृत्वसँग र संयुक्त सङ्घर्ष मोर्चाको अध्यक्षसँग यदि वार्ता गर्न तयार भएन भने, बुझ्नुहोस् है, यदि 10 दिनसम्म वार्ता गर्न तयार भएन भने त्यो 9 जना सहित हामी थप 9 जना बनेर 18 जना अनसनकारी बनेर बानेश्वरको गेटमा पुगेर, सडकमा होइन गेटमा, बिआइसिसीको गेटमा पुगेर हामी आत्मदाह गर्ने तयारीमा छौँ।
बानेश्वरको गेटमा
हामी यो त भनिदिनु होला सबै जनतालाई, सत्तालाई पुऱ्याइदिनु होला।
तपाईँहरू आत्मदाह।
दैनिक नयाँ खबरको लागि छड्के कोशी नेपाल।
कान भएर पनि आँखा भएर पनि नदेखा जस्तो गरेर जनताको जुन माग मुद्दा छ त्यसमा चाहिँ सरकारले एकदमै केयरलेस गरेर बसिरहनु भएको छ। आज हामी छैटौँ दिनको यो सत्याग्रह कार्यक्रममा पनि सरकारको तर्फबाट कुनै सम्बोधन नभइसकेपछि अहिले हामी बाध्य भएर आजबाट यो कालोपट्टि बाँधेर सडकमा उत्रिन आउनु परेको अवस्था छ।
यो कालो पट्टीको अर्थ के हो अलिकति बताइदिनुहोस् त।
यदि यो कालोपट्टिको अर्थ के हो भने सरकारको कान छ भन्छ, हामीले चुनेर पठाएको यो प्रतिनिधि जुन छ, संसद, मन्त्री, प्रधानमन्त्री, गृहमन्त्री, जनताको वाइवाइ पाएको अहिलेको रवि लामिछाने गृहमन्त्री, त्यसलाई अहिले यो सडकमा जनताहरू यसरी सडकमै मर्न तयार भएर बसेको छ। आज व्यवसायीहरू मर्न तयार भएर बसेको अवस्था छ, व्यवसायीहरू मरिरहेको छ। त्यति गर्दा पनि यसको सुनेन सरकारले, कसैको समस्या सुनेन भनेर हामी चाहिँ अहिले यो मौन जुलुस नबोलिकन मौन जुलुस चाहिँ अहिले निकालेको अवस्था छ। यो हाम्रो सरकारलाई चेतावनी हो, कास्टिङ मात्रै हो। हामीले बाध्य भएर सडकमा उत्रिन नपरोस्। सडकमा उत्रिनु परेको दिन प्रधानमन्त्री र गृहमन्त्रीलाई संसद भवनबाट चाहिँ हामी निकालेर त्यहाँको मन्त्रालयबाट थुतेर कालो मोसो लगाएर जनताले यो कालोपट्टि मात्रै होइन, कालो मोसो लगाएर चाहिँ अब हामी सडकमा उतार्नको लागि चाहिँ हामी तयार भएको यो जत्था हो, यो समूह हो, यो सङ्गठन हो। त्यसको लागि साङ्केतिक रूपले यो कालोपट्टि बाँधेर हामी निस्केको।
अब जुन रूपमा छ नि तपाईँहरू 6 दिनदेखि अनसनरत हुनुहुन्छ तर पनि माग पुरा भएको छैन, अलिकति बताइदिनुहोस् त।
हाम्रो माग कसैले सुनेको अवस्था छैन, राज्यले सम्बोधन गरेको अवस्था छैन। आज यत्रो जनता मरिरहेको अवस्था छ। अब यसै गरेर सरकार बस्ने हो भने यिनीहरूको डेट, अब यो सरकारमा बस्ने दिन यिनीहरूको अन्तिम भएको छ, अन्तिम अवस्था भएको छ। हामीले यो साङ्केतिक रूपले मात्रै आज गरेका हौँ। एक दुई दिनपछि यिनीहरूको बाजा बजाउनेवाला छ जनताले। त्यो बाजा बजाउनको लागि यो साङ्केतिक एउटा कास्टिङ मात्रै हो। फिल्म सुरु हुनुभन्दा अगाडि कास्टिङ सुरु हुन्छ। यही कास्टिङ हामीले ट्रेलरको रूपमा अहिले देखाइरहेका छौँ। यदि सुनेन भने हामी सशक्त रूपमा सबै सडक जाम गरेर, सडक बन्द गरेर सरकारलाई अब हामी चेतावनी दिन्छौँ। सरकारलाई, अहिलेको प्रधानमन्त्री पुष्पकमल दाहाललाई हामी कठालामा समातेर यो रोडमा ल्याएर अब फुटबल खेल्नेछौँ। फुटबल खेल्नको लागि जनताहरू तयारी अवस्थामा हुनुहुन्छ। अब हामी निस्किन्छौँ, खेल्छ जनताले, अब फुटबल खेल्छ यिनीहरूलाई।
अहिलेसम्म त्यसो भए सरकारी पक्षबाट कोही पनि आउनु भएको छैन?
सरकारको पक्षबाट कोही आएको पनि छैन। अब गृहमन्त्री आउँछ कि भन्ने ठुलो हामीलाई आश लागेको थियो। रवि लामिछाने गृहमन्त्री अहिले हुनुहुन्छ, जनताको वाइवाइ पाएको अहिलेको गृहमन्त्री हुनुहुन्छ। बढी मत ल्याएर, जनताले बढीभन्दा बढी मत ल्याएर चाहिँ गृहमन्त्री बनाउनु भएको छ। उहाँको हामीले देख्यौँ आज जनता सडकमा 6-6 दिनसम्म मर्न तयार हुँदाखेरिमा नि गृहमन्त्री रवि लामिछाने आएन। गृहमन्त्री रवि लामिछानेको राजनीतिक यो गृहमन्त्री मात्रै होइन, उहाँको अब यो राजनीतिक जुन भविष्य थियो यो सबै समाप्त भएको घोषणा गर्न चाहन्छौँ। अब रवि लामिछाने उठ्न सक्दैन। अब जनताले रवि लामिछानेलाई पत्याउँदैन। अब जनताले रवि लामिछानेलाई आशा भरोसाको केन्द्र मानेको थियो नि, अब सिद्धियो।
हस्, धन्यवाद सर।
धन्यवाद।
मन्त्री रवि लामिछानेज्यूलाई म यहीँबाट हुङ्कार्न चाहन्छु कि तपाईँले जब हिजो बाहिर रहँदाखेरि जसरी तपाईँले बाचा कबुल जनतालाई गरेर भुल भुलैयामा पारेर देशभरिका जनताबाट आफ्नो मत प्राप्त गरेर तपाईँसँग उसमा संसदमा जानुभएको थियो। रवि लामिछानेज्यू, गृहमन्त्रीज्यू, आज तपाईँ संसदमा गइसकेपछि तपाईँले जनताका मागहरू के के पुरा गर्नुभयो, हामी यहीँबाट तपाईँलाई आवाज के उठाउन चाहन्छौँ र तपाईँलाई यहीँबाट खबरदारी गर्न चाहन्छौँ। तपाईँ पनि त्यही के प्रधानमन्त्री र त्यही के अन्य के बुढा नेताहरूसँग गएपछि तपाईँ पनि अन्धो हुनुभयो, तपाईँ पनि ती भ्रष्टाचारमा लिप्त हुनुभएको रहेछ भन्ने जनतामा आभास भइरहेको छ। त्यत्रो बिना सहकारी पीडितहरू देशभरि आक्रान्त भएर बिचराहरूको एउटा के औषधि उपचार गर्ने पैसा सुद्धा नभएर, बच्चाहरूलाई पढाउने फीहरू सुद्धा नभएर उनीहरू आपद विपदमा परिरहेका छन्। तिनीहरूलाई तपाईँले के तिनीहरूको विषयमा बोल्नु, तिनीहरूकोलाई सम्बोधन गर्नुको अलावा तपाईँले आफ्नो सिटलाई मात्रै सधैँ सदा सदा आफ्नो सिटको विषयमा मात्रै बोल्दै हुनुहुन्छ। तपाईँले जनताको विषयमा बोल्न पठाएको कि तपाईँलाई हामीले आफ्नो ढाकछोप गर्नको लागि पठाएको? त्यो कारणले गर्दाखेरि हामीले यो कालो पट्टी लगाएर आज यस कलङ्की चोकमा प्रधानमन्त्री र गृहमन्त्रीलाई यहीँबाट हामीले तपाईँहरूले यदि यो जनताको मागलाई सुन्नु भएन भने तपाईँहरूलाई यो सत्ताबाट यही जनताले लिएर आएर सडकमा पछार्न सक्नेछन्। यो तागत जनतासित छ भन्ने म तपाईँहरूलाई च्यालेन्ज गर्दै हाम्रा जनताहरू यो कालो पट्टी अन्धो सरकारलाई यो साङ्केतिक रूपमा तपाईँहरूलाई केही हामीले जनताले कालो पट्टी लगाएर आज यो मौन जुलुस गर्नु बाध्य भएका छौँ। हस्त, धन्यवाद।